तर्फबाट। आज हामी तपाईँहरूलाई चाहिँ हाम्रो घर नजिकैको इन्भाइरोमेन्ट कस्तो छ देखाउँदै जान्छु। ल आउनुहोस् है। यो चाहिँ हाम्रो घर नजिकैको डाँडा हो। म यहाँबाट ओर्लिँदैछु है। यो तोरीबारी, यो हाम्रो भानिज दाईको तोरीबारी हो। सब तोरी चाहिँ हाम्रो भानिज दाईको है। हाम्रो घरको चाहिँ अगाडिको साइड चाहिँ यस्तो हेर्नुहोस् त, भिडभाड होइन, एकदम क्राउडेड एरिया छ, मजाले घरहरू छन् भने हाम्रो घरको पछाडिपट्टि चाहिँ एकदमै सुनसान छ। तोरीबारी मात्रै, पहेँलै तोरीबारी मात्रै देख्न सकिन्छ है। त ल आउनुहोस्, तपाईँलाई म राई खोला देखाउँछु आज। ल आउनुहोस्। एउटा कुरा भन्छु ल, यो धान काट्नभन्दा पहिल्यै हामीले केराउ फाल्दै थियौँ कि यहाँनिर। त्यताउता सबैतिर चाहिँ हल्का छ, तर यहाँनिर स्पेसल यतिमा चाहिँ एकदमै राम्रो भएको रहेछ। यो धान नकाट्दै फालेको केराउ है। ल यही हो राई खोला है। हजुरहरूलाई म राई खोला देखाउँछु, हाम्रो घर नजिकैको भन्थेँ, यही हो है। यो चाहिँ अहिले सानो छ, भोलि पर्सि असारमा हेर्नु उयो पुरै बाँध माथिसम्म आउँछ कि एकदमै धेरै पानी। हामी अहिले चाहिँ पुलमा बसेर फोटो खिचेको, भिडियो खिचेको है। पुल छ यहाँनिर, पुल यो खसाउने पुलबाट धेरै पछाडि नजाऊ। ओ त्यो मकै झुन्डाएको चाहिँ हाम्रो घर है। यो चाहिँ लामा गाउँ, लामा गाउँ भनेको यही खोलापारीतिर हो। अनि त्यो लामा गाउँको गुम्बा भयो, गुम्बा। यो 2082 सालमा खिचिएको भिडियो हो है। 2082 सालमा चाहिँ यस्तो छ, भोलि पर्सि अब 82, 92, 102 वर्षमा कस्तो हुन्छ होइन, हेर्नै बाँकी नै छ।